तपाईँको आँखा खोलेको जस्तो भयो।
Good, good. Okay. Let's change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
During the 7-year tribulation,
7 वर्षको महासङ्कष्टको समयमा, 7 वर्षको महासङ्कष्टको समयमा
about one quarter, okay, is it 25% of people will die.
एक चौथाइ, 1 क्वार्टर, एक चौथाइ मानिसहरू मर्नेछन्।
Yeah.
7 वर्षको महासङ्कष्टको समयमा एक चौथाइ मानिसहरू मर्नेछन्।
Christians and non-Christians, all they die. One quarter.
इसाई पनि अइसाई पनि मर्नेछन्। इसाई अइसाई सबै मर्नेछन्।
And Christians will receive severe persecution.
र इसाईहरूले ठुलो सतावट पाउनेछ। र इसाईहरूले ठुलो सतावट पाउनेछ।
And now they will enter the 1,000-year millennium period.
र उनीहरू चाहिँ 1000 वर्षको राज्यमा जानेछ।
This is the same period between Adam and Noah period.
यो चाहिँ आदम र नोहाको बीचमा जति समय थियो त्यति नै समय हो। यो चाहिँ आदमको समयदेखि नुहको समय जति लामो थियो त्यति नै लामो समय हो।
People will live up to 1,000 years.
मानिसहरू 1000 वर्षसम्म बाँच्नेछन्।
In Isaiah 65:20,
यशैया 65:20
Isaiah 65:20, he said that if someone dies at 100 years, 100 years is called as a child.
त्यो पदमा यदि कोही 100 वर्षमा मर्छ भने त्यो पदमा यशैया 65 कति हो 20मा यदि कोही 100 वर्षको उमेरमा मर्छ भने ऊ बच्चामै मर्यो भनेर भन्नेछ।
Shall we look at Isaiah 65 verse 20?
ल यशैया 65:20 पदमा हेरौँ।
God already prophesied 65 verse 20. Isaiah 65 verse 20. Would you read?
ल हामी सबैसँगै पढौँ। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिल्यै हुने छैन। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ।
Okay. So now, if a person died before 100 years old, then that's a sign of a curse.
यदि कोही 100 वर्षभन्दा अगाडि मर्छ भने त्यो त श्रापको चिन्ह हो।
And now verse 25, you will see interesting part. Verse 25.
अब 25 पदमा अझै चाखलाग्दो कुरा छ। ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ, तर सर्पको आहारा धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परमप्रभु भन्नुहुन्छ।
You see now, in all these lions, even snake, they will give up eating meat and they will eat what? Vegetables and plant.
र सिंह सर्पहरूले समेत मासु खान छोड्नेछ र सागपात घाँस खानेछ।
And in Zechariah 14:9 says, let them write down. In Zechariah 14:9 said,
जकरैया 14:9 यसरी लेखेको छ,
and Jehovah God, who is Jesus, will be Just to read it. The Lord, Jehovah God, will be king over all the earth.
यहाँ यसरी लेखेको छ, परम प्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ, त्यस दिन एक मात्र परम प्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र हुनेछ। जकरिया 14:9।
And Zechariah, same chapter, chapter 14 and verse 16. They will celebrate the Feast of Booth, Feast of Tabernacle.
र जकरिया 14:16 पदमा 16,
Verse 16.
जकरिया 14:16 पदमा यसरी लेखेको छ, तब यरूशलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा जति बाँचेका हुन्छन् तिनीहरू वर्षेनी सर्वशक्तिमान परमप्रभुका महाराजालाई दण्डवत गर्न र छाप्रो बासको चाड मान्नलाई यरूशलेम जानेछन्।
So when I taught you the seven feasts, that the last feast is what is the Feast of Tabernacle. Okay?
जब मैले तपाईहरूलाई 7 चाडको बारेमा सिकाएको थिएँ, अन्तिम चाड चाहिँ छाप्रो बासको चाड हो।
So Feast of Tabernacle symbolizes the 1,000-year millennium.
त्यसकारण छाप्रो बासको चाडले 1000 वर्षको राज्यलाई देखाउँदछ।
Next number.
अब अर्को नम्बरमा
In Revelation chapter 20, verse 1 and 2 says, Revelation chapter 20, verse 1 and 2.
प्रकाश 20 अध्यायको 1 र 2 पदमा,
When Jesus
प्रकाश 20 को 1 र 2 पदमा
coming down to this earth from the wedding feast here,
जब येशू ख्रीष्ट विवाह भोजबाट आउनुहुनेछ, जब येशू ख्रीष्ट विवाह भोजबाट आउनुहुनेछ,
one angel will arrest Satan and put it in abyss.
एउटा स्वर्गदूतले शैतानलाई समात्नेछ र अगाध खाँदमा राख्नेछ। एउटा स्वर्गदूतले शैतानलाई समात्नेछ र अगाध खाँदमा राख्नेछ।
Would you open that? Chapter 20, Revelation chapter 20, verses 1 and 2.
प्रकाश 20 अध्यायको 1 र 2 पद। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठूलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लिएर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे।
And verse 3 too. Verse 3
र 3 पद, प्रकाश 20 अध्यायको 3 पद, तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ।
and verse 7.
अब 7 पद, अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो।
Okay, verse 7, you stop there.
7 verse 7। ल 7 पद, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ।
That Satan is a singular here, singular.
यहाँ शैतानलाई एक वचन शब्द प्रयोग गरिएको छ।
So that Satan was the old serpent. That was a Lucifer who tempted the Adam and Eve in Genesis chapter 3. Write down that.
यहाँ त्यो शैतानलाई प्राचीन सर्प भनेर भनिएको छ। यहाँ त्यो शैतानलाई प्राचीन सर्प भनेर भनिएको छ। त्यो लुसिफर हो।
In Genesis chapter 3, verse 2.
त्यो लुसिफर हो जसले आदम र हव्वालाई उत्पत्ति 3 अध्यायको 2 पदमा झुक्क्याएका थिए। त्यो लुसिफर हो जसले आदम र हव्वालाई उत्पत्ति 3 अध्यायको 2 र 3 पदमा झुक्क्याएका थिए।
So Lucifer is the highest commander in chief, okay, in the Satan's world.
शैतानको संसारमा लुसिफर सबैभन्दा माथिल्लो पदको हो। शैतानको संसारमा लुसिफर सबैभन्दा माथिल्लो पदको अथवा तहको हो।
So angel will arrest that highest position, highest commandership.
त्यसकारण स्वर्गदूतले त्यो सबैभन्दा ठुलो
And all his followers
कप्तानलाई समात्नेछ
will pass through the millennium time. All his followers.
र उसका पहिलाको भन्ने हो, त्यो
Lucifer alone will be in abyss, and all other devils, okay, and demons will go through 1,000 years.
Lucifer जो सबभन्दा ठुलो कप्तान हो उसलाई मात्रै अगाधको खाँदमा थुनिनेछ। बाँकी रहेका दुष्टहरू र भूतहरू चाहिँ 1000 वर्ष राज्यमा पनि हुनेछ। त्यो मुख्य लुसिफर कप्तानलाई स्वर्गदूतले समातेर त्यो मुख्य कप्तान शैतानहरूको कप्तान लुसिफरलाई समातेर स्वर्गदूतले अगाध कुण्डमा राखिदिनेछ। तर बाँकी रहेका उसका पछ्यौटेहरू दुष्ट भूतहरू चाहिँ 1000 वर्षको राज्यमा बाहिरै हुनेछ।
It's the same that the period between Adam and Noah time, that was not paradise. At the time, devils were there. Between Adam and Noah time.
यो चाहिँ आदमदेखि नुहको समय जस्तै हो। यो चाहिँ आदमदेखि नुहको समय जस्तै हो। त्यति बेला
And people lived for 1,000 years during that time.
पनि भूतहरू दुष्टहरू थिए र मानिसहरू 1000 वर्षसम्म नै बाँच्थे। त्यति बेला पनि भूत दुष्टहरू थिए र मानिसहरू 1000 वर्षसम्म नै बाँच्थे।
So now this millennium time has a better living condition than before the 7 year tribulation.
त्यसकारण यो 1000 वर्षको समयमा त्यो महासङ्कष्टको समय भन्दा अगाडिको समयभन्दा धेरै राम्रो हुन्छ,
But still,
धेरै राम्रो हुन्छ।
devils are there. Devils and demons are there. And non-Christians are there too.
यो 1000 वर्षको राज्यको समय चाहिँ महासङ्कष्टभन्दा अगाडिको समयभन्दा धेरै राम्रो हुन्छ। महासङ्कष्टको समयभन्दा अगाडि भन्नाले अहिलेको समयभन्दा धेरै राम्रो हुन्छ। तर त्यतिखेर पनि दुष्टहरू र भूतहरू चाहिँ हुन्छन् नै। तर त्यतिखेर पनि दुष्टहरू र भूतहरू चाहिँ हुन्छन् नै।
But devil's powers were not as strong as before because they lost their high commander-in-chief.
तर दुष्टहरूको शक्ति भने हुँदैन। तर दुष्टहरूको शक्ति भने पहिला जस्तो हुँदैन। तर दुष्टहरूको शक्ति भने पहिला जस्तो हुँदैन, किनभने उनीहरूको कप्तान अतल कुण्डमा थुनिएको छ।
In the Millennium Kingdom, Jesus will be the King of Kings.
यो 1000 वर्षको राज्यको समयमा, यो 1000 वर्षको राज्यको समयमा येशू ख्रीष्ट राजाहरूका राजा हुनुहुनेछ
And those
1000 वर्षको समयमा येशू ख्रीष्ट राजाहरूका राजा हुनेछ र ती
Those special Christians, the evangelists, rapture Christians, 144,000, all those,
ती विशेष इसाईहरू जो प्रचारकहरू हुन्, उठाइ लगेका हुन्,
they will be a governors and kings in the society there.
उनीहरू चाहिँ शासक र राजाहरू हुनेछन्।
So you will be.
उनीहरू चाहिँ शासक र राजाहरू हुनेछन्।
So all earthly president and kings will lost their job.
र यो लेख्नुभएको हो, छिटो भयो। राजाहरूका राजा हुनुहुनेछ येशू ख्रीष्ट र अरू सबै त्यो प्रचारकहरू, पुनरुत्थानमा उठाएर लगिनेहरू 1,44,000 यहुदीहरू चाहिँ शासक र राजाहरू। यहाँ शासक र राजाहरू चाहिँ असल इसाई, तर येशू ख्रीष्ट चाहिँ राजाहरूको पनि राजा। यहाँ थुप्रो राजाहरू हुनेछ होइन, त्यो भने तपाईँ पनि त्यसमध्ये शासक अथवा राजा हुन सक्छ।
So those so-called 10% Christians, okay? You know 10% Christians, those people will be a government officers and kings and governors, president of countries.
ती 10% इसाईहरू, ती 10% इसाईहरू चाहिँ विभिन्न देशको प्रधानमन्त्री, राष्ट्रपति, राजा हुनेछन्।
All the earthly previous kings and presidents, governors, they will lost their position.
10% इसाईहरू चाहिँ विभिन्न देशको कोही राजा हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, कोही राष्ट्रपति हुन्छ, कोही चान्सलर हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने यो 1000 वर्षको राज्य चाहिँ यो पृथ्वीमा नै हो होइन, यो पृथ्वीमा नै हो। तर यो पृथ्वीको अवस्था परिवर्तन हुन्छ। मान्छे 100 वर्ष बाँच्नुको सट्टा 1000 वर्ष बाँच्छ। यो पृथ्वीमा यो अहिलेको जस्तो देश छ त्यस्तै देशहरू हुनेछ। तर फरक चाहिँ के हुन्छ भनेदेखि जुन अहिले विभिन्न देशको राजाहरू छन् कति धेरै, त्यो राजाहरूको ठाउँमा चाहिँ 10% इसाईहरू हुनेछ। उनीहरू चाहिँ कोही प्रधानमन्त्री, कोही राष्ट्रपति हुनेछ। तर अहिलेका राजा, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो काम गुमाउनेछ उनीहरूले। अब तपाईँहरू हो त्यहाँको कहाँ कुन देशको राजा हुने थाहा छैन मलाई।
Some of you will be a king of your country.
सायद हाम्रो देशको राजा तपाईँहरूमध्ये एकजना हुन्छ होला। अब
Some of you will be a president of the United States.
तपाईँहरूमध्ये कोही अमेरिकाको राष्ट्रपति हुन पनि बेर लाउँदैन,
Some of you will be the king of the UK.
इङ्ल्यान्डको राजा हुने पनि बेर छैन तपाईँहरूमध्ये कोही।
So Christians will take over whole government.
त्यसकारण इसाईहरूले यो सारा संसारको राज्यहरू लिनेछ।
Why? Jesus is the King of Kings.
किन भन्दाखेरि येशू ख्रीष्ट राजाहरूका पनि राजा हुनुहुन्छ।
That's why we call it, the Bible says it's a millennium kingdom who governed by Jesus.
त्यसकारण बाइबलले यसलाई 1000 वर्षको राज्य जहाँ चाहिँ येशू ख्रीष्टले राज गर्नुहुन्छ भनेर भनिएको छ।
So you know why you have to evangelize. You know why?
अब थाहा पाउनुभयो किन सुसमाचार सुनाउनु पर्ने?
Are you clear?
स्पष्ट हुनुभयो।
Yeah? Next number.
अब अर्को नम्बरमा
All these kings will enter the New Jerusalem.
यी सबै राजाहरू, नयाँ राजाहरू, यी सबै नयाँ राजाहरू नयाँ यरूशलेममा जानेछन्।
New heavens, new heavens and new heavens and New Jerusalem, sorry.
यी सबै राजाहरू नयाँ स्वर्ग, नयाँ पृथ्वी र नयाँ यरूशलेममा जानेछन्। यी सबै राजाहरू भने चाहिँ तपाईँहरू।
But before they enter, we will have final harvest during the 1,000 years. Final harvest.
तर त्यहाँ जानुभन्दा अगाडि एउटा अन्तिम कटनी गरिनेछ।
So during the 1,000 years time, still evangelism will take place.
त्यसकारण त्यहाँ जानुभन्दा अगाडि एउटा अन्तिम कटनी हुनेछ र यो समयमा पनि सुसमाचार प्रचारको काम हुनेछ।
Under your leadership, evangelism will take place.
तपाईहरूकै नेतृत्वमा सुसमाचारको काम हुनेछ।
Near the end of the 1,000 years, God will release the Satan again.
1000 वर्षको अन्त्यको समयमा, 1000 वर्षको अन्त्यको समयमा परमेश्वरले शैतानलाई फेरि छोडिदिनेछ।
He said
1000 वर्षको अन्त्यको समयमा परमेश्वरले शैतानलाई फेरि छोडिदिनेछ।
in the Revelation chapter 20, verses 7 through 10. 7 through 10 said it will have a final, final trial, final war, like a 7-year tribulation.
Prakash 20 अध्यायको
Final, final kind of a 7 tribulation will take place here. Final. Yeah, it says, yeah, final tribulation.
final,
It is verses 7 through 10.
यो प्रकाश 20 अध्यायको 7 देखि 10 पदमा लेखिएको छ, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीको चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्किएर आउनेछ।
Revelation 20, verses 7 through 10.
तिनका संख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्।
Final harvest.
त्यो समय चाहिँ अन्तिम कटनीको समय हुनेछ
And Satan and devils and demons will be put to hell, the lake of fire.
र शैतान भूतहरू दुष्टहरूलाई आगोको भट्टीमा फालिनेछ। र शैतान दुष्ट भूतहरूलाई आगोको भट्टीमा फालिनेछ।
And starting verse 11 to the end 15 said that is the judgment scene, the judgment.
र प्रकाश 20 को 21 देखि तलको पदहरूमा चाहिँ न्यायको कुरा छ।
We call it white throne judgment.
यो चाहिँ सेतो सिंहासनको न्याय।
And after the white throne judgment, as we just studied, hear that, and non-Christians whose names are not in the book of life will put to the lake of fire.
र यो सेतो सिंहासनको न्यायपछि अइसाईहरू
Verse 14, verse 13, 14, 15 there.
जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन, जसको नाम जीवनको पुस्तकमा लेखेको छैन, उनीहरूलाई पनि अग्निकुण्डमा फालिनेछ। उनीहरूलाई पनि अग्निकुण्डमा फालिनेछ। प्रकाश 20 अध्यायको 13, 14 र 15 पद। जीवनको पुस्तकमा नाम नहुने अइसाईहरू सबैलाई पनि अग्निकुण्डमा फालिनेछ। प्रकाश 20 अध्यायको 13, 14 र 15 पद।
And next is chapter 21, Revelation. Chapter 21, you see, verse 1 said, new heavens and new earth, right here.
र 21 अध्याय चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हो, जुन त्यहाँ देखाइएको छ।
Right here.
नयाँ स्वर्ग र नयाँ पृथ्वी।
And in the verse 16 said, 2,400 kilometers, New Jerusalem. Story here.
र त्यसको 14 पदहरूमा चाहिँ 2400 किलोमिटरको सहरको बारेमा लेखिएको छ।
Then finally, would you read verses 22 through 27?
मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडडुल गर्नेछन्। पृथ्वीका राजाहरूले आफ्नो वैभव त्यसमा ल्याउनेछन्। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन। तिनीहरूले जाति जातिहरूको वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्, तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन।
The final word, change of paragraph.
कुराहरू हो। अर्को हरफमा लेख्नुहोस्।
He said here in verse 23,
यहाँ 23 पदमा
he said the New Jerusalem is filled with the glory of God.
नयाँ यरूशलेम चाहिँ परमेश्वरको महिमाले भरिएको छ। नयाँ यरूशलेम चाहिँ परमेश्वरको महिमाले भरिएको छ।
And verse 24, he said, the kings of earth. In other words, all these kings here.
यो अघि भनेको कुरा बाइबलमै छ,
Okay, kings of this earth
अहिले भनेको चाहिँ 24 पदमा छ।
enter this New Jerusalem with their glories. It said that.
24 पदमा चाहिँ यसरी भनेको छ, त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडडुल गर्नेछन्, पृथ्वीका राजाहरूले आफ्नो वैभव त्यसमा ल्याउनेछन्।
With their glories. If you don't have glories, you cannot enter.
यहाँ चाहिँ वैभव भनेको छ। तपाईँको वैभव छैन भने त्यहाँभित्र पस्न सक्नुहुन्न।
Your heart should be pure, and you have to be a high position kings.
तपाईँको हृदय शुद्ध हुनुपर्छ र तपाईँको पद चाहिँ ठुलो राजाको पद हुनुपर्छ।
Plain citizens cannot enter that.
साधारण नागरिक त्यो सहरमा जान सक्दैन।
That is just like a king's palace.
त्यो चाहिँ राजाको दरबार जस्तै हो।
Only high-ranking people can enter that.
खालि ठुल्ठुलो ओहदाका मानिसहरू मात्रै जान पाउँछन्।
26 said this, they shall bring the glory and the honor of the nation into it. So these people have honor and glory, and they will enter there.
यहाँ चाहिँ त्यो मात्रै तिनीहरूले 26 पदमा तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्।
Verse 26.
यहाँ वैभवलाई अङ्ग्रेजीमा महिमा, ग्लोरी भनेर लेखेको छ। उनीहरूले आफ्नो महिमा र सम्मान त्यो ठाउँमा ल्याउनेछन्। 26 पद अनुसार, 21 को प्रकाश 21 को 26 अनुसार
And their glory and honor and their positions are registered in the book of life.
उनीहरूको वैभव, उनीहरूको आदर, उनीहरूको महिमा चाहिँ जीवनको पुस्तकमा लेखिएको हुन्छ। उनीहरूको वैभव, आदर र महिमा जीवनको पुस्तकमा लेखिएको हुन्छ।
So our daily dedication, our service, okay, is every moment. Do you remember that? Shh, shh, like that? Recording? All our behaviors will be recorded in the book of life.
मैले भनेको थिएँ हाम्रो सबै क्रियाकलापहरू जीवनको पुस्तकमा सुई सुई दर्ता हुन्छ भनेर भनेको थिएँ, याद छ? त्यही हो।
There are two kinds of evangelists.
दुई किसिमका प्रचारकहरू छन्।
Evangelists with a dirty heart, self-ambition, try to sell their name and their glory. Then there is no record in the book of life.
दुई किसिमको प्रचारक हुनेछ। एउटा प्रचारक चाहिँ स्वार्थी, महत्वाकांक्षी, आफ्नै नाउँ मात्र प्रख्यात गराउन खोज्ने प्रचारक, तिनीहरूको नाम जीवनको पुस्तकमा लेखिएको हुँदैन।
The evangelists who worship idols, money, power, name, family, Their service, their ministries never been recorded in the book of life.
प्रचारकहरू जो पैसाको सेवा गर्छन्, जो शक्तिको सेवा गर्छन्, जो आफ्नो नामको सेवा गर्छन्, जो आफ्नो परिवारको मात्र सेवा गर्छन्, तिनीहरूको नाम जीवनको पुस्तकमा लेखिएको हुँदैन। प्रचारकहरू जो पैसाको मात्रै सेवा गर्छन्, शक्तिको मात्र सेवा गर्छन्, आफ्नै नाउँ मात्रै फैलाउन खोज्छन्, तिनीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको हुँदैन।
We as a servant of God, all of us, you just learn this Bible to gain your own profit, your own satisfaction for yourself, you fulfill your ambition, then all your Christian service will not be recorded in the book of life.
यदि हामी विश्वासीहरूले आफ्नै फाइदाको निम्ति, आफ्नै नाम बढाउनको निम्ति, आफै शक्तिशाली हुनको निम्ति सेवकाई गर्छौँ भने हाम्रो सेवकाई त्यो जीवनको पुस्तकमा लेखिएको हुँदैन।
That's why Jesus said in Matthew chapter 7 verses 15 through 29.
त्यसै कारण येशू ख्रीष्टले मत्ती 7 अध्यायको 15 देखि 29 पदमा यसो भन्नुभयो। येशू ख्रीष्टले मत्ती 7 अध्यायको 15 देखि 29 पदमा यसो भन्नुभयो।
He said there are many leaders who looks lamb, but their heart is wolf, wolf heart.
त्यहाँ भन्नुभएको छ, त्यहाँ धेरै मानिसहरू छन्, जो थुमा जस्तो देखिन्छ, जो भेडा जस्तो देखिन्छ, तर खासमा उनीहरू ब्वाँसा हुन्छन्। जो भेडा जस्तो देखिन्छ तर खासमा उनीहरू ब्वाँसा हुन्छन्।
And they don't have the fruit of the Holy Spirit in their characters.
उनीहरूको चरित्रमा पवित्र आत्माको फल पनि हुँदैन।
But Jesus said, but they perform miracles and they cast out demons.
तर येशू ख्रीष्टले भन्नुहुन्छ, यो मत्ती 7 अध्यायको 15 देखिको 29 पदको कुरा हो, तर तिनीहरूले भूतहरू धपाउँछ, आश्चर्य कामहरू चाहिँ गर्न सक्छ
And they acted as the prophets, meaning they are good preacher, good teacher.
र उनीहरू अगमवक्ता जस्तै अभिनय गर्छन् जो राम्रोसँग सिकाउन र प्रचार गर्न जानेका हुन्छन्।
And Jesus said, they have done this in my name.
र येशूले भन्छ उनीहरूले यो गरेको चाहिँ मेरो नाउँमा हो।
But Jesus said, I will not know who you are.
तर येशूले भन्नुहुन्छ तिमी को हो, म चिन्दिनँ।
In other words, all their ministries are not recorded in the book of life as a reward.
अर्को शब्दमा भन्ने हो भने उनीहरूको सबै सेवकाई जीवनको पुस्तकमा, उनीहरूको सबै सेवकाई जीवनको पुस्तकमा इनामको निम्ति लेखिएको हुँदैन।
And he said, they have built their house on the sand, he says.
र उहाँले तिनीहरूलाई भन्नुहुन्छ तिमीहरूले आफ्नो घर बालुवामाथि बनायो। उहाँले तिनीहरूलाई भन्नुहुन्छ तिमीहरूले आफ्नो घर बालुवामाथि बनायो।
And then he said, verse 13 said, you go through the narrow gate, and very small number of people will go through that narrow gate.
र 13 पदमा येशू ख्रीष्टले साँघुरो ढोकाबाट पस भन्नुहुन्छ। र 13 पदमा येशू ख्रीष्टले साँघुरो ढोकाबाट भित्र पस भन्नुहुन्छ र थोरै मानिस मात्रै साँघुरो ढोकाबाट पस्नेछ।
He said, that's the life-giving Gate and road, life-giving.
उहाँले चाहिँ यो भनेको छ, यो चाहिँ जीवन दिने ढोका र बाटो हो। उहाँले भन्नुभएको छ यो चाहिँ जीवन दिने ढोका र बाटो हो।
That means through this small group of people, okay, many people will alive. They will receive life.
यसको अर्थ यी थोरै मानिसहरूको कारण धेरैले जीवन पाउनेछ। यो थोरै मानिसहरूको कारण धेरैले जीवन पाउनेछ।
They are the one have the character of Jesus Christ.
उनीहरूको चरित्र येशू ख्रीष्टको जस्तै हुन्छ। उनीहरूको चरित्र येशू ख्रीष्टको जस्तै हुन्छ।
But they are the one building their house on the rock, Jesus.
उनीहरू चाहिँ आफ्नो घर येशू ख्रीष्ट चट्टानमाथि बनाउनेहरू हुन्।
13 and 14 said that many Christians will go through wide road and wide gate.
तर 13 र 14 पदमा भनिएको छ धेरै विश्वासीहरू, 13 र 14 पदमा भनिएको छ धेरै विश्वासीहरू फराकिलो बाटो र ढोकाबाट जानेछ।
They are the 90%, I would say, Christians.
अनि म भन्छु तिनीहरू चाहिँ 90% पर्ने विश्वासीहरू हुन्।
But Jesus said, but those 90% Christians looks very religious.
येशू ख्रीष्टले भन्नुहुन्छ ती 90% विश्वासीहरू चाहिँ बाहिरबाट हेर्दा धेरै धार्मिक देख्छ।
They have the cloth of lamb, lamb's cloth, sheep cloth.
उनीहरूसँग भेडाको जस्तै लुगा छ,
But inside has Satan's character.
उनीहरूसँग भेडाको जस्तै भेष छ, तर भित्र चाहिँ शैतानको चरित्र छ।
This is evangelism course. Yes, you can go out and share the gospel. But first of all, before you share the gospel, what for? Why am I doing this? You have to check your motivation.
त्यसकारण तपाईहरू यो अब सुसमाचारको क्लास भएकोले सायद सुसमाचार सुनाउन जानुहुन्छ होला, तर सुसमाचार सुनाउनु हुँदाखेरि म कुन मनसायले म किन सुसमाचार सुनाउँदैछु त्यो थाहा पाउन चाहिँ जरुरी हुन्छ। सायद तपाईहरू सबैजना सुसमाचार सुनाउनु हुन्छ होला, तर कुन मनसायले किन म सुसमाचार सुनाउँदैछु त्यो थाहा पाउनु पर्दछ।
Some of you, you want to do this because you want to show that I am a good evangelist, then it's wrong.
यदि तपाईँ म चाहिँ राम्रो प्रचारक हुँ भनेर देखाउन गर्न चाहनुहुन्छ भने त्यो गलत मनसाय हो।
And you want to receive acknowledgement from people, then that is wrong.
तपाईँ धेरै मानिसहरूबाट प्रशंसा पाउन चाहनुहुन्छ भने त्यो गलत हो।
Some of you will say that I want to increase my church members so I can receive more money from the people.
कतिजनाले भन्ला म मेरो मण्डलीको विश्वासी बढाउन चाहन्छु ताकि अरू मानिसले मलाई धेरै पैसा दिन्छ, त्यो पनि गलत हो।
Rather you say, Jesus, I have to preach the gospel to these Hindu people because they really need you. And you cry and cry, so God, I want to do that. I want to have your mind. That is true evangelist.
बरु तपाईँको हृदय यस्तो हुनुपर्छ, हे परमेश्वर, यी सबै मानिसहरूलाई तपाईँको खाँचो छ, त्यसकारण म सुसमाचार सुनाउन चाहन्छु।
We have to
यदि यो भन्नुहुन्छ भने तपाईँको मनसाय असल हो।
have a tears for those Hindu peoples.
हामीले ती हिन्दू मानिसहरूको निम्ति आँसु बहाउन सक्नुपर्छ।
So you pray, Lord Jesus, would you give me that compassionate heart?
त्यसकारण तपाईँले प्रार्थना गर्नु, प्रभु येशू त्यो प्रेमिलो हृदय मलाई दिनुहोस् भनेर,
Because Jesus is crying for those Hindus. So I want to have your mind.
किनभने येशू ख्रीष्ट ती हिन्दूहरूलाई देखेर रोइराख्नु भएको छ र म तपाईँको जस्तै मन हुन चाहन्छु।
As you have that kind of mind, then you are willing, you can spend your money Your time, whatever you have, you are willing to sacrifice.
यदि तपाईँको मन यस्तो छ भनेदेखि, आफ्नो पैसा खर्च गरेर अनि आफ्नै समय दिएर, आफ्नो पैसा खर्च गरेर आफ्नै समय दिएर र जसरी भए पनि सुसमाचार सुनाउँछु भन्ने गर्नुहुन्छ।
If you don't have that mind, we have to re-examine our motivation.
यदि तपाईँको मन त्यस्तो छैन भनेदेखि, हाम्रो हृदयको मनसायलाई एकचोटि फेरि जाँच्नुपर्छ।
Because we don't want to build our house on the sand.
किनभने हामी आफ्नो घर बालुवामाथि बनाउन चाहँदैनौँ।
Because after all my hard work, we don't want to hear that Jesus say, I don't know who you are.
किनभने त्यति धेरै सेवकाई गरिसकेपछि येशू ख्रीष्टले तँलाई चिन्दिन भनेको सुन्न हामी चाहँदैनौँ।
Some Christian leaders and pastors who has a bad motivation, they will be a civilians in this kingdom. And some of the lay people, may pastors too, has a good, clean heart, they will be a kings.
कति विश्वासीहरू र अगुवाहरू जसको राम्रो हृदय हुँदैन, उनीहरू चाहिँ साधारण नागरिक मात्रै हुनेछन्। कति विश्वासीहरू र अगुवाहरू जसको हृदय राम्रो हुने छैन, त्यो नयाँ संसारमा उनीहरू साधारण नागरिक मात्रै हुनेछन्। तर राम्रो हृदय हुने साधारण विश्वासी र पास्टरहरू पनि उनीहरू चाहिँ त्यो संसारमा राजाहरू, शासकहरू हुनेछन्।
After 50 years, most of us will die after 50 years.
50 वर्षपछि प्राय हामीहरू सबै मर्छौँ होला।
After we die and that's finished, we cannot redo our ministries.
अब हामी मरिसकेपछि हाम्रो सेवकाई फेरि फरक किसिमले गर्न हामी सक्दैनौँ।
After we die, our position already has determined.
हामी मर्यौँ भने हाम्रो तह कुन हुने हो त्यो चाहिँ निश्चित हुन्छ।
So we have to be very smart investing your time and your talent.
त्यसकारण आफ्नो समय र खुबी एकदमै होसियारीपूर्वक प्रयोग गर्नुपर्छ।
How you spend your time determines your eternal position.
तपाईले आफ्नो जीवन कसरी बिताउनुहुन्छ त्यसमा तपाईको अनन्तको जीवन भर पर्दछ।
For that reason, we have spent 5 days together, and God, through me, has taught you how to share the gospel and what would be our motivation for sharing the gospel.
त्यसकारण हामीले 5 दिनसम्म यहाँ सुसमाचार कसरी बाँड्ने भनेर सिकेका छौँ र परमेश्वरले मद्वारा तपाईहरूलाई कसरी बाँड्नु पर्ने भनेर सिकाउनु भएको छ र हामीले चाहिँ आफ्नो मनसाय अब जाँच्नुपर्छ।
Let's pray.
र अब प्रार्थना गरौँ।
Our Father God,
महान सर्वशक्तिमान परमेश्वर पिता,
thank you for your presence during the 5 days.
तपाईको यो 5 दिनमा तपाईले दिनुभएको उपस्थितिको निम्ति धन्यवाद।
We are asking you in this particular time that we don't want to be a foolish servant.
अनि यो समयमा हामी यो प्रार्थना गर्दछौँ कि प्रभु, हामी मूर्ख नोकरहरू हुन चाहँदैनौँ
We don't want to build our house on the sand.
र हामी आफ्नो घर बालुवामा बनाउन चाहँदैनौँ।
So bless us not to build our house on the sand.
त्यसकारण हामीलाई आशिष दिनुहोस्, हाम्रो घर बालुवामाथि नबनाउनको निम्ति।
We want to go narrow gate.
हामी साँघुरो ढोकाबाट जान चाहन्छौँ।
We want to build our house on the rock.
हामी आफ्नो घर चट्टानमाथि बनाउन चाहन्छौँ।
So bless us.
त्यसकारण आशिष दिनुहोस्, हाम्रो हृदयलाई आशिष दिनुहोस्।
Bless our heart. In Jesus' name we pray.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ।
Amen.